येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमेश्वरको अनुग्रह तपाई र मेरो बीचमा छ र उहाँको अनुग्रहको कारण आज यसरी तपाई र म परमेश्वरको वचनमा निरन्तर अगाडि बढिरहेका छौँ। तपाईले वचन सुनेर परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ र हामीले परमेश्वरको वचन बाँड्ने मौका पाएर परमेश्वरमा दिनहुँ अगाडि बढ्दैछौँ। साँच्चै यो कुरा एकदमै आशिष लाग्दो कुरा छ र आज कसैले पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने म तपाईहरूलाई यो कुरा विश्वाससँग भन्न सक्छु कि ख्रीष्ट येशूले तपाईलाई अति प्रेम गर्नुहुन्छ र तपाई निराशा हुनुहुन्छ, जीवनमा तपाई थाक्नु भएको छ, हार्नु भएको छ भने पनि परमेश्वरको प्रेमले तपाईलाई ढाकिराखेको छ।
आजको वचन, जुन वचनबाट म तपाईहरूलाई आशिष दिलाउन चाहन्छु, तपाईहरूले यो वचनबाट आज धेरै कुराहरू सिक्न पाउनुहुनेछ, आशिष पाउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा नयाँ तरिकाले काम गर्नुहुनेछ। साँच्चै तपाईहरूलाई लाग्छ कि तपाईहरूले सोच्नुहुन्छ कि परमेश्वरमा हामी र परमेश्वरको विश्वासमा हामी कसरी बलियो हुन सक्छौँ? मेरा प्यारा विश्वासीहरू, हामी विश्वासमा कसरी बलियो हुन सक्छौँ? How to strengthen our faith. हाम्रो विश्वासलाई कसरी बलियो बनाउन सकिन्छ अथवा हामी आफ्नो विश्वासलाई कसरी बलियो बनाउन सक्छौँ भन्ने कुरा आज म तपाईँहरूलाई बताउन जाँदैछु। हेर्नुहोस्, विश्वास भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। विश्वासले ठुला ठुला कुराहरू, समस्याका पहाडहरू अनि ठुला ठुला हाम्रा जीवनमा भएका नराम्रा कुराहरू र रोगहरूलाई निको पार्न सक्छ, हाम्रो जीवनमा आश्चर्य कामहरू गर्न सक्छ। तर त्यो विश्वास कहाँबाट आउँछ? त्यो विश्वासलाई कसरी बलियो बनाउन सकिन्छ? आज त्यो कुरा मलाई परमेश्वरले तपाईँहरूलाई सिकाउनको निम्ति दिनुभएको छ। हामीले आफ्नो विश्वासलाई पहिलो नम्बरमा भरोसा गरेर बढाउन सक्छौँ। भरोसा भन्न सक्नुहुन्छ तपाईँ मसँगै। भरोसा भनेको परमेश्वरमा भरोसा गर्ने। भरोसा भनेको के हो? भरोसा भनेको त्यस्तो चिज हो कि पुरै रूपमा ढुक्क हुने। परमेश्वरको वचन मत्तीको 6:25-27 लेखिएको छ। त्यसको पुरै वचनमा आज पढ्ने छैन, तर त्यहाँ लेखिएको छ कि आकाशका चराचुरुङ्गीलाई पनि यदि मैले खुवाउँछु भने तिमीहरूले भोलिको निम्ति किन चिन्ता गर्छौ, किन फिक्री गर्छौ? अनि तिमीहरूका परमेश्वरले त झन् तिमीहरूलाई कति गरेर दिनुहुन्छ होला, तिमी कति मूल्यवान छौ होला, त्यसैले फिक्री नगर भन्ने कुरा यहाँ लेखिएको छ। हेर्नुहोस्, भरोसा भनेको त्यो कुरा हो। जब हामी भरोसा गर्छौँ नि परमेश्वरमा, हाम्रा चिन्ता, फिक्री, हाम्रो जीवनमा भएका सबै समस्या, ती सब कुरालाई परमेश्वरको हातमा दिनु र ढुक्क हुनु। हेर्नुहोस्, भरोसा भनेको यस्तो होइन कि म परमेश्वरमा भरोसा गर्छु भन्ने अनि चिन्ता पनि गर्ने, फिक्री पनि गर्ने, समस्या आउँदा आत्तिने र यस्ता काम गर्यौँ भने यो हामीले परमेश्वरमा भरोसा गरेको होइन। त्यसैले यदि तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउन चाहनुहुन्छ भने भरोसा गर्न सिक्नुहोस्। परमेश्वरमा भरोसा गर्नाले तपाईँको विश्वासलाई के गर्दछ त? बलियो बनाउँदछ। मैले अघि नै भनिसकेँ, भरोसा गर्ने भनेको जब तपाईँलाई फिक्री आउँछ, चिन्ता आउँछ, तपाईँको जीवनमा सबै तपाईँले नचाहेको कुरा हुन्छ, त्यो बेला पनि परमेश्वरमा भरोसा गर्नु, ढुक्क हुनु भनेको भरोसा गर्ने हो। हेर्नुहोस्, धेरै पटक हामीले त्यो कार्य गर्दैनौँ र हामीले त्यस्तो नगरेका कारण हाम्रो जीवनमा हाम्रो विश्वास चाहिँ के हुन्छ? कमजोर हुन्छ। अर्को कुरा हाम्रो विश्वासलाई बलियो बनाउने कुरा हो प्रार्थना। हेर्नुहोस्, प्रार्थना भनेको मैले धेरै पटक तपाईँलाई प्रार्थनाको महत्त्व बुझाएको छु, किनभने मैले यो कुरा आफ्नो जीवनमा महसुस गरेको छु। प्रार्थना भनेको हाम्रो जीवनमा जसरी हाम्रो शरीरलाई आत्मा चाहिन्छ नि, प्रार्थना भनेको आत्मा हो। हाम्रो आत्मिकी जीवनको आत्मा हो प्रार्थना। जब हामी प्रार्थना गर्छौँ नि, हामी परमेश्वरसँग बातचित गरिरहेको हुन्छौँ, सङ्गति गरिरहेको हुन्छौँ। अनि जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ, बातचित गर्छौँ, हाम्रो जीवनमा हाम्रो विश्वास के हुन्छ? बलियो हुँदै जान्छ। हामीले दानियलको उदाहरण हेऱ्यौँ भने दानियलले आफ्नो जीवनमा 3 पटक प्रार्थना गर्नुहुन्थ्यो र प्रार्थना गर्ने कुराले नै उहाँलाई कति धेरै ठुलो सजाय उहाँले पाउनु भएको थियो। अनि तर परमेश्वरले उहाँलाई चाहिँ बचाउनु भयो सिंहको खोरमा प्रार्थना गरेकै कारणले र त्यहाँ परमेश्वरलाई प्रार्थना गर्न नछोडेको कारणले। अनि त्यहाँको शासकले, राजालाई उहाँलाई चाहिँ के गरिएको थियो त? सिंहको खोरभित्र पठाइएको थियो। तर प्रार्थनाले परमेश्वरसँगको त्यो बलियो एउटा घनिष्ठ सम्बन्ध बनाउँछ भन्ने कुरा दानियललाई थाहा थियो र उहाँले त्यही भएर चाहे जे होस् कहिल्यै पनि प्रार्थना गर्न छोड्नु भएन। त्यसैले आज म तपाईँलाई उत्साहित गराउन चाहन्छु मेरा प्रियहरू, प्रार्थना भनेको समय मिलाएर गर्ने कुरा होइन। प्रार्थना भनेको नभई नहुने कुरा। अघि नै मैले भनिसकेँ, जसरी हाम्रो शरीरलाई, हाम्रो शरीर बाँच्नको निम्ति के चाहिन्छ? सास चाहिन्छ, यहाँभित्र आत्मा चाहिन्छ। जब आत्मा उडेर जान्छ, यो शरीर चाहिँ के हुन्छ? एउटा खोल मात्रै हुन्छ। त्यस्तै गरेर प्रार्थना भनेको तपाईँको विश्वासी जीवनको आत्मा हो। अनि प्रार्थनाले तपाईँको विश्वासलाई बढाउँछ। प्रार्थना जब गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग सम्बन्ध गाँसिराख्नु भएको छ, परमेश्वरसँग तपाईँ बोलिराख्नु भएको छ। अनि तपाईँले याद गर्नुहुन्छ, हामी जो व्यक्तिसँग सम्बन्ध गर्छौँ नि, हामी त्यस्तै हुन जान्छौँ। अनि जब तपाईँ परमेश्वरसँग सम्बन्ध गर्नुहुन्छ भने, परमेश्वरसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँको विश्वास उहाँप्रति के हुन्छ त? बढ्छ अनि बलियो हुन्छ। प्रार्थना धेरै महत्त्वपूर्ण कुरा छ मेरा प्रियहरू। अनि प्रार्थनाको बारेमा हामीले देख्न सक्छौँ, मर्कुस 11:23 अध्यायमा यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। प्रार्थनाले के बढाउँछ त? हाम्रो विश्वासलाई बलियो बनाउँछ। अनि जब हामी प्रार्थना गर्छौँ र भरोसा गर्छौँ, परमेश्वरमा विश्वास हामीलाई त्यो कुराले बढाउँछ अनि हाम्रो प्रार्थना सुनवाई हुन्छ। दिनहुँ हामी प्रार्थना गर्न जरुरी छ। यो कुराले हाम्रो विश्वासलाई बलियो गराउँछ। अनि प्रार्थना गर्दा तपाईँले याद गर्नुहोस् कि तपाईँले मागेको कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुपर्दछ। अनि प्रार्थना भनेको परमेश्वरसँगको तपाईँको एउटा निजी सम्बन्ध हो। त्यो बेलामा कसैले पनि तपाईँलाई डिस्टर्ब गर्दैन। तपाईँ ख्रीष्टसँग, आफ्नो पितासँग बोलिरहनु भएको हुन्छ अनि त्यसले तपाईँलाई विश्वासमा बलियो हुन सहायता गर्छ। मेरा प्रियहरू, अर्को कुरा हामी विश्वासमा बलियो हुन त्यो बेला सक्छौँ जब हामीले स्क्रिप्चर भन्छ नि, बाइबल पढ्छौँ, हामीले परमेश्वरको वचनलाई पढ्छौँ। परमेश्वरको वचन पढ्ने व्यक्ति चाहिँ के हुन्छ त? उसँग वचन हुन्छ, उसको हृदयमा र उसको मगजमा वचन हुन्छ। अनि यो वचनले हामीलाई विश्वासमा के गराउँछ? बलियो बनाउँछ। जब हामीलाई समस्या आउँछ, हामीले त्यो वचनलाई याद गर्छौँ। याद गर्नुहोस्, प्रार्थना अनि वचन पढाइले हाम्रो भरोसालाई, परमेश्वरप्रतिको भरोसालाई बढाउँदछ। अनि यी तिनटै कुरा मिलेर हाम्रो विश्वासलाई के गर्छ त? बलियो बनाउँछ। यी तिनटा कुरा एक आपससँग सम्बन्धित छन्। जब हामी वचन पढ्छौँ, ती वचनहरूलाई आफ्नो हृदयमा जब हामीले राख्छौँ नि, हाम्रो दिमाग र हाम्रो मनमा परमेश्वरको वचन हुन्छ र जुन कुनै समस्या आए तापनि हाम्रो विश्वास चाहिँ के भइरहेको छ? बलियो भइरहेको छ। वचनमा शक्ति छ, परमेश्वरको वचनमा अचम्मको शक्ति छ। जब येशू ख्रीष्टलाई शैतानले त्यो 40 दिन 40 रातसम्म जब उहाँ उपवासमा हुनुहुन्थ्यो, परीक्षामा ल्याउने बेलामा त्यहाँ येशू ख्रीष्टले परमेश्वरको वचन बोल्नुभयो। अनि जब परमेश्वरको वचन बोल्नुभयो नि, त्यहाँ के भयो? शैतान चाहिँ परमेश्वरको वचन त्यहाँ सुनेपछि, परमेश्वरको वचनबाट डाँटेपछि त्यो शैतान त्यहाँबाट भागेर गयो। हेर्नुहोस्, वचनले हाम्रो विश्वासलाई बढाउँछ। अनि जब हामी वचन हाम्रो हृदयमा हुन्छ नि, समस्याहरू आए तापनि, शैतानले सबै बाधाहरू ल्याए तापनि हामीले परमेश्वरको वचन बोल्छौँ र त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। हाम्रो समस्या, हाम्रो फिक्री, हाम्रो चिन्ता चाहे जे भए तापनि हामीलाई थाहा हुन्छ कि परमप्रभुले काम गर्नुहुन्छ। किन? किनभने तपाईँ सधैँ वचन पढ्नुहुन्छ, तपाईँको हृदयमा वचन छ। अनि तपाईँलाई थाहा छ कि समस्या आयो भने पनि परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको छ, प्रशस्तताको जीवन दिने प्रतिज्ञा, उहाँ मसँग हुनुहुन्छ। यूहन्ना 10:10 लेखिएको छ, चोर त चोर्न, नाश गर्न र मार्न आउँछ, तर म त तिमीलाई प्रशस्तताको जीवन दिन आएँ भन्ने कुरा त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ। अनि जब सधैँ परीक्षाहरू आउँदाखेरि जसले वचन पढ्छ नि, उसको दिमागमा र हृदयमा वचन हुन्छ। अनि शैतानको परीक्षा आउँदा उसले चाहिँ आफ्नो विश्वासलाई बलियो बनाउन सक्छ। तपाईँहरूले बुझ्दै हुनुहुन्छ कति धेरै महत्त्वपूर्ण कुराहरू आज तपाईँले सुन्दै हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। यी कुराहरूले तपाईँको विश्वासलाई बलियो बनाउँछ। मेरा प्रियहरू, हाम्रो विश्वास बलियो हुनुपर्छ। जब हाम्रो विश्वास बलियो हुन्छ नि, कुनै पनि किसिमका हावाहुरीले के गर्न सक्दैन, हाम्रो रुख जुन रुख हुन्छ नि त्यसलाई ढलाउन सक्दैन। किनभने हाम्रो जरा, हाम्रो विश्वासको जरा बलियो भयो भने। त्यसैले सबैलाई थाहा छ, यो कुरा त सबैलाई थाहा छ, विश्वास बलियो बनाउनुपर्छ, भरोसा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ। तर मेरा प्रियहरू, हेर्नुहोस्, हामीलाई धेरै पटक थाहा भएको कुरा हामीले आफ्नो जीवनमा लागू गर्दैनौँ। त्यसैले यदि तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउन चाहनुहुन्छ भने चौथो नम्बरमा आफूले पढेको वचनलाई के गर्नुपर्छ त, हामीले चाहिँ त्यो कुरालाई जिउनुपर्छ। हो, हामीले वचन सुन्छौँ, सबै कुरा गर्छौँ, तर हामीले कतिपय पटक त्यो कुरा नजिएको कारण हाम्रो जीवनमा चाहिँ हाम्रो विश्वास बलियो हुँदैन। जहिले पनि जुन वचन हामीले सुन्छौँ त्यो वचनलाई हाम्रो जीवनमा लागू गर्न जरुरी छ। जस्तै आज उदाहरणको लागि आज तपाईँले यो वचन सुन्नुभयो कि हामीले आफ्नो विश्वासलाई बलियो कसरी बनाउन सकिँदो रहेछ, प्रार्थना गरेर अनि वचन पढेर परमेश्वरमा भरोसा गरेर। तर यसलाई बलियो बनाउनको निम्ति तपाईँले के गर्नु पर्यो? यो कुरालाई लागू गर्नु पर्यो, आफ्नो जीवनमा यसलाई जिउनु पर्यो। सुनेको वचनलाई, पढेको वचनलाई अनि हरेक कुरालाई हामीले आफ्नो जीवनमा के गर्नु पर्दछ त? लागू गर्नुपर्छ। अनि लागू गर्यौँ भने मात्रै हामी आफ्नो विश्वासमा बलियो हुन सक्छौँ। समस्या आउँदा हामी बलियो हुन सक्छौँ, चिन्ता र फिक्री हामी गर्न सक्छौँ। र अन्तिममा हामी विश्वासमा कसरी बलियो हुन सकिन्छ? हामी परमेश्वरको उज्यालो ज्योति बनेर हामी विश्वासमा बलियो हुन सकिन्छ। हेर्नुहोस्, जब हामी परमेश्वरमा आउँछौँ नि, परमेश्वरले भन्नुभएको छ तिमीहरू संसारको ज्योतिहरू, अनि तपाईँ जहाँ पनि जानुहुन्छ यो ज्योतिलाई तपाईँले लिएर जानु जरुरी छ। अनि तपाईँले आफ्नो भएको वरिपरिका व्यक्तिहरूलाई यो ज्योति देखाउन जरुरी छ। उनीहरूले तपाईँलाई देखेर यो भन्नुपर्छ कि यो व्यक्ति फरक किसिमको किन छ, यो व्यक्तिमा एउटा फरक किसिमको चमक छ, उसको जीवनमा एउटा फरक किसिमको सकारात्मक सोच किन छ भन्ने कुरा थाहा पाउनुपर्छ। अनि जब तपाईँ संसारको ज्योति बन्नुहुन्छ नि, यो कुराले परमेश्वरमा तपाईँ बलियो हुन सक्नुहुन्छ। परमेश्वरको वचन मर्कुस 11:25 यसरी लेखिएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। हेर्नुहोस्, परमेश्वरको वचनमा यहाँ लेखिएको छ, तपाईँले अरूलाई कसरी क्षमा गर्नुपर्छ र अरूको निम्ति तपाईँ कसरी ज्योति बन्नुपर्छ। र जब तपाईँले यो गर्न सिक्नुहुन्छ नि, परमेश्वर पिताले तपाईँलाई देख्नुहुन्छ र तपाईँ एउटा ज्योति बन्नुहुन्छ। अनि जब तपाईँ ज्योति बन्नुहुन्छ नि यो संसारको निम्ति, तपाईँमा एउटा अचम्म तरिकाले विश्वास बलियो हुँदै जान्छ। तपाईँले अरूलाई क्षमा गर्न सिक्नुहुन्छ, तपाईँले अरूलाई प्रेम गर्न सिक्नुहुन्छ, तपाईँलाई माया नगर्ने तपाईँका शत्रुको लागि पनि तपाईँले प्रार्थना गर्न सिक्नुहुन्छ। अनि यी सबै कुराले तपाईँको विश्वासलाई, तपाईँको विश्वासी जीवनलाई बलियो बनाउँदै जान्छ। त्यसैले मेरा प्रियहरू, आज मैले दिएका पाँचवटा कुराहरू, भरोसा, प्रार्थना, वचन पढाइ, वचनलाई जिउने कुरा र संसारको ज्योति बनेर तपाईँहरू यी पाँचवटा कुराले, जसरी पाँचवटा औँलाले मुठी बनाउँछ अनि यो मुठी बलियो हुन्छ नि, त्यस्तै गरेर यी पाँचवटा बुँदाले तपाईँलाई बलियो बनाउँछ। केसमा? विश्वासमा। आज दिएको यो पाँचवटा बुँदालाई याद गर्नुहोस्, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्। तपाईँ समस्यामा हुनुहुन्छ भने पनि, चिन्तामा हुनुहुन्छ भने पनि यो वचनले आज तपाईँलाई नयाँ कुरा सिकाएको होस्, परमेश्वरमा बलियो हुनलाई सहायता गरेको होस्। परमेश्वरको यो वचनले तपाईँलाई आशिष दिएको होस्। यतिखेर साँच्चै परमेश्वरलाई धन्यवाद। यतिखेर हामी आराधनामा जानेछौँ। आराधना गर्दा तपाईँले सँगसँगै म सँगसँगै भएर हात उठाउँदै, क्वायरको टिम सँगसँगै हात उठाउँदै आराधना गर्नुहोस्। परमेश्वरले तपाईँलाई आराधनाको बेलामा छुनुहुनेछ, तपाईँको विश्वासलाई बलियो बनाउनुहुनेछ, परमेश्वरको उपस्थितिमा तपाईँ जानुहुनेछ। आउनुहोस्, हामी आराधना गरौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ र परमप्रभुलाई पुकारा गर्नेछौँ। परमेश्वरले हाम्रो प्रार्थनालाई सुनेर उत्तर दिनुहुनेछ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक पिता, यतिखेर हामी प्रार्थना गर्छौँ। ख्रीष्ट येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ असल परमेश्वर, भला परमेश्वर, दयालु अनि शक्तिशाली परमेश्वर, तपाईँ जीवित परमेश्वर। यतिखेर म प्रार्थना गर्छु रोगी बिरामीहरूको लागि, विशेष गरेर टाउकोका बिरामीहरूको लागि यतिखेर हामी प्रार्थना गर्छौँ। टाउकोमा भएका समस्याहरू जे पनि छन्, अन्धकारका शक्तिहरूबाट आएका न्युरोलोजिकल इस्युजहरू प्रभु, अटिजम, सेरिब्रल पाल्सी, औ जुन पनि किसिमका रोगहरू छ, न्युरोलोजिकल डिसअर्डर्सहरू, न्युरोलोजिकल कन्डिसन्सहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर तपाईँको अनुग्रहले चङ्गाई भएको घोषणा गर्दछौँ। इपिलेप्सी आउने समस्या, सिजरको समस्या, औ जुनै पनि एडिएचडीका समस्याहरू येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछु। ख्रीष्ट येशू, तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयी लगाउनुहोस्। प्रभु, म प्रार्थना गर्छु परमेश्वर, तपाईँको अनुग्रहले ढाक्नुहोस्। प्रभु, प्रार्थना गर्छौँ पिता, जति पनि व्यक्तिहरू आज यो प्रार्थना सुन्दै हुनुहुन्छ, टाउको समस्या छ, औ टाउकोमा ट्युमर छ, ब्रेन ह्यामरेज भएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुको समस्या भएका व्यक्तिहरूलाई, मुटुको भल्भमा, आर्टरिजमा औ जुन पनि किसिमका समस्याहरू छन्, प्रभु तपाईँको छुवाई लगाउनुहोस् र चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। अन्धकारका शक्तिहरूबाट, बन्धनहरूबाट, औ विभिन्न किसिमका रोगबाट, औ विभिन्न किसिमका खराब परिस्थितिहरूबाट जो पनि अहिले जाँदै हुनुहुन्छ, प्रभु तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छौँ परमेश्वर, जसलाई पनि कानमा, घाँटीमा, आँखामा, नाकमा समस्या छ, टन्सिलाइटिसका समस्या, साइनसाइटिसका समस्या, फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्याहरू येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जसको पनि प्रोस्ट्रेटमा समस्या छ, यतिखेर प्रार्थना गर्छौँ प्रभु तपाईँ येशूको रगत र चङ्गाई लगाउनुहोस्। किडनीमा समस्या भएका व्यक्तिहरूको लागि म प्रार्थना गर्छु प्रभु तपाईँको छुवाई लगाउनुहोस्। लिभरमा समस्या भएका व्यक्तिहरूको लागि म प्रार्थना गर्छु पिता, ख्रीष्ट येशू तपाईँको चङ्गाई लगाएर छुटकारा दिनुहोस् प्रभु। प्रार्थना गर्छौँ हड्डी, नसा, जोर्नीमा भएका समस्याहरू जे पनि छन् तपाईँले छोएर निको पार्नुहोस्। डिप्रेसन, एङ्जाइटी, औ सुसाइडल थट्सहरू, नेगेटिभ थट्सहरू आउने अन्धकारका शक्तिबाट आउने बन्धनहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। छालामा हुने एलर्जीको समस्या येशूको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु पिता, जसलाई पनि यतिखेर पाचन क्रियामा समस्या छ, डाइजेस्टिभ सिस्टममा समस्या छ, रेस्पिरेटरी सिस्टममा समस्या छ, फोक्सोमा समस्या छ, फोक्सोको एलर्जिक ब्रोन्काइटिसको समस्या छ, प्रभु येशू तपाईँले छुनुहोस्। फोक्सोका क्यान्सरहरू, लिभरका क्यान्सरहरू, किडनीमा भएका क्यान्सरहरू, पाठेघरका क्यान्सरलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। थाइरोइडको समस्या भएका व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई लगाउनुहोस्, छुटकारा दिनुहोस्।
विजय दिएर प्रभु तपाईँले निको तुल्याउनुहोस्। हामी प्रार्थना गर्छौँ यतिखेर जसको पनि ऋणको समस्या छ, प्रभु तपाईँको छुनुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। आर्थिक कुराहरूको लागि हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्, स्वर्गीय भण्डारबाट तपाईँले आशिष दिनुहोस्। औ जसले पनि औषधि उपचार गर्दै हुनुहुन्छ उहाँहरूले खाने त्यो औषधिलाई तपाईँले छोएर अनुग्रह गरिदिनुहोस् पिता, तपाईँको चङ्गाईको हात लगाइदिनुहोस्। जसरी तपाईँले त्यो अन्धोलाई माटोको लेप लगाएर त्यो आँखा खुल्नलाई सहायता गर्नुभयो, त्यही काम तपाईँले आजको बिहानी गर्नुहोस् भनी म प्रार्थना गर्दछु पिता। म प्रार्थना गर्छु कोही व्यक्तिले घर बनाउँदै हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस् पिता, तपाईँको सहायता लगाइदिनुहोस् परम प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, औ जसको पनि परिवारमा अशान्ति छ, छोरा छोरी बुवा आमामा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, तपाईँ ख्रिस्ट येशूको अनुग्रहले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। शान्ति पठाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर प्रार्थना गर्छौँ परमेश्वर, जसको पनि जीवनमा निराशा छ र अहिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, प्रभु तपाईँ येशू ख्रिस्टको अनुग्रह पठाउनुहोस् प्रभु। सकारात्मक कुराहरू बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ यतिखेर आन्ध्रमा भएका समस्याहरूको लागि, औ कसैको अपरेसन छ, अपरेसन स्केड्युल भएको छ, प्रभु त्यो दिनमा तपाईँले सफलसँग अपरेसन हुनलाई सहायता गर्नुहोस्। कोही महिलाहरू गर्भवती हुनुहुन्छ, प्रभु म प्रार्थना गर्छु त्यो गर्भमा भएको बालकलाई, शिशुलाई तपाईँले छोएर आशिष दिनुहोस् प्रभु। कसैको कोखहरू रित्तो छ, परमप्रभु तपाईँले छोएर ती रित्तो कोखहरूलाई आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। यतिखेर युरिक एसिडका समस्याहरू, थाइरोइड, ब्लड सुगर लो हुने, ब्लड सुगर हाई हुने समस्याहरू येशू ख्रिस्टको नाउँमा म प्रार्थना गर्छु, निको हुने आज्ञा गर्दछु। कार्डियक अरेस्ट हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, प्रभु येशू ख्रिस्ट तपाईँको चङ्गाई र छुटकारा दिनुहोस्। हस्पिटलको बेडबाट कसैले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु म प्रार्थना गर्छु त्यो हस्पिटलको बेडमा तपाईँले छोएर तपाईँले चङ्गाई दिनुहोस् प्रभु परमेश्वर। म प्रार्थना गर्छु कोही व्यक्तिको आज यात्रा छ, त्यो यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्। सुरक्षित साथ तपाईँको घरमा पुग्नु, सुरक्षित साथ आफ्नो घरमा पुग्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। प्रभु म प्रार्थना गर्छु हरेकले आजको बिहानी जसले पनि यो प्रार्थना सुन्दै गर्नुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। हामीले जानेको नजानेको जे पनि समस्याहरू छ प्रभु तपाईँले छुनुहोस् पिता। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर हाम्रो सधैँ चाहिँ हाम्रो पुकारलाई आज पनि सुनेर प्रभु उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।